हेलो नमस्ते। मैले ज्याकेट लगाएको देख्नुभयो नि, त्यही हिसाबले तपाईँहरूलाई एउटा सानो सल्लाह है। म अहिले ट्रेकिङमा आएको छु, देख्नुभयो दामी ठाउँ छ नि है। यहाँ कि तपाईँको बाइकहरू लिएर आउँछन्, गाडीहरू लिएर आउँछन्, त्यो ठुल्ठुलो रेसिङको लागि बाइकहरू लिएर आउने गर्ने हुन्छ। यो रातो बाटोहरू देख्नुभयो, यहाँ हेर्नु है त, यो बाटोहरू छ नि, यो ऊ त्यो बाटोहरू छ नि, त्यो सबै गाडीहरूको लागि आउँछ नि, बाइकहरूको लागि, रेसिङको लागि। हेर्नु यहाँ म कति टाढामा छु, आनन्द चिल छ क्या यहाँ, मौसमहरू हावा लगाइरहेछ है। हेर्नु है त, मैले तपाईँलाई के भन्न खोजेँ भने नि, तपाईँको भिजा लगाइसकेको छ, आउँदै हुनुहुन्छ भनेदेखि यद्यपि तपाईँले के के ल्याउने त, अब जाडो सुरु भइसकेको छ, यहाँ हिउँ पर्छ, म्याक्सिमम् कन्ट्रीमा हिउँ परिरहेछ अहिले, माइनसमा जान्छ। त्यही भएर तपाईँले कम्तीमा पनि 2 जोरदेखि 3 जोर थर्मोकोट लिएर आउनु होला, ज्याकेटहरू डाउन ज्याकेटहरू लिएर आउनु होला, नर्थ फेस ज्याकेटहरू लिएर आउनु होला, जुत्ता एकदमै हिउँमा नचिप्लिने जुत्ता लिएर आउनु। सबैभन्दा इम्पोर्टेन्ट कुरा अर्को के छ भनेदेखि तपाईँले आउँदाखेरि चाहिँ कुन कन्ट्रीमा आउँदै हुनुहुन्छ, त्यहाँ चार्जर मल्टिप्लग कस्तो लाग्छ, एकदमै विचार पुऱ्याउनु पर्ने कुरा है। नमिलेर यहाँ धेरै यस्ता कुराहरू इलेक्ट्रोनिक सामानहरू किन्नलाई एकदमै महँगो पर्छ, लुगाहरू पनि सिजन अनुसार यहाँ महँगो पर्छ। अब यहाँको अनुसार भन्दा पनि हामीले युरो अनुसार नेपालीमा कन्भर्ट गर्दा धेरै महँगो पर्न जान्छ है। त्यो भइसकेपछि तपाईँहरूले याद गर्नुहोला, यस्तो कुराहरू चाहिँ ख्याल गरेर ल्याउनु होला। जब भिजा लगाइसकेपछि तपाईँहरूले कुन सिजन छ अहिले होइन, जाडो गर्मी के अरे पनि ल्याउनु होला, अफर त लाग्ने हुन्छ। अब तपाईँ सिटीमा हुनुहुन्छ कि हुन्न, सिटीभन्दा बाहिर हो कि के हो होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ सबै कुरा चाहिँ मिलाएर लिएर आउनु होला। यद्यपि तपाईँहरूले चार्जर कस्तो लाग्छ, कुन मोबाइल हो के हो, यहाँ धेरै महँगो पर्छ यस्तो कुराहरू। हामी कमाउन आउने हो, खर्च गर्न आउने होइन। त्यसले गर्दाखेरि याद गर्नु होला, तपाईँले ल्याउनु पर्ने कुराहरूमा चाहिँ जाडो सिजन सुरु भइसकेको छ, ज्याकेट, थर्मोकोट, जुत्ता, बाक्लो मोजाहरू, पातलो मोजा पनि 1-2 जोर लिएर आउने होइन, धेरै लुगा पनि नबोक्ने। अनि तपाईँले अरू कुरा त त्यस्तै भइहाल्छ, तपाईँको जब लगेजमा हाल्नुपर्ने कुरा र उसमा हाल्नुपर्ने कुराहरू चाहिँ याद गर्नु होला। लगेजहरूमा यस्तो लाइटर, ह्यान्ड क्यारीमा यस्तो लाइटर, चक्कु, लाइटरहरू त उसमा पनि दिँदैन, यस्तोहरू चाहिँ दिँदैन। त्यस्तो कुराहरू नहाल्नु होला भने धेरै झमेला झेल्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ देख्नु होला हावा पनि लागिरहेछ, एकदमै हावा लागिरहेछ। म चाहिँ ट्रेकिङमा एक्लै आएको छु, काम नभएर चाहिँ म आज छुट्टी पनि छ। छुट्टी भन्दा नि मेरो अब त्यही डकुमेन्टेसन दायाँ बायाँ यिनीहरू नै काम हुन् सबै। आज अफिसहरू पनि अफ हुने भएको कारणले 2 दिन अफ हुन्छ, त्यसले गर्दा म चाहिँ आफ्नो हिसाबले आएको छु। आनन्द छ, चिल छ, तपाईँ जहाँ बस्नुहुन्छ रमाउनुहोस्, खुसी हुनुहोस्, आनन्द एकदमै ह्याप्पी हुनुहोस्, बास त्यही नै हो जिन्दगी। तपाईँ चाहे विदेशमा बस्नुहोस्, चाहे नेपालमा बस्नुहोस्, आफ्नो फ्यामिलीलाई सपोर्ट गर्नुहोस्, दाजुभाइ साथीभाइलाई सपोर्ट गर्नुहोस् है। यद्यपि विदेश आउँदै हुनुहुन्छ भनेदेखि भिजा लगाइसकेको छ भन्ने कुरा चाहिँ मौसम अनुसारको कपडा, मौसम अनुसारको आफूलाई सुइटेबल हुने कपडाहरू, जुत्ताहरू र औषधि याद गर्नुहोला। औषधिहरू ल्याउँदाखेरि वर्ष दिनभन्दा माथिको डेट भएको लिएर आउनु होला है, वर्ष दिनदेखि माथिको डेटहरू भएको औषधिहरू लिएर आउनु होला। त्यो भएको कारणले गर्दाखेरि प्लिज भिडियो चाहिँ फलो गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु है, कमेन्ट पनि गर्नु होला, सब्सक्राइब गर्नु भएन सब्सक्राइब पनि गर्नु होला। यद्यपि केही कुरा तपाईँहरूलाई त्यस्तो एम्बेसीमा, जुनै पनि कन्ट्रीको एम्बेसीमा तपाईँहरूलाई त्यस्तो केही कमी कमजोरी भएर तपाईँहरूको भिजा चाहिँ रिजेक्ट भयो, केही गर्यो, डकुमेन्टहरू रिटर्न गरिदियो ओर्दियो भने मलाई पनि भन्न सक्नुहुन्छ। प्लिज मलाई एकजनालाई सेयर गर्दा मैले हजारौँजनालाई सेयर गर्छु। त्यसले गर्दाखेरि तपाईँ एकजनाले भोग्नुपर्ने कुरा अरूले नभोगुन् भन्ने चाहनुहुन्छ भनेदेखि तपाईँले सेयर गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। पनि देखाइदिएँ है त, इटालीको नजारा खुबसुरत छ है, आनन्द छ।